देश विदेशमा हुने सबै नेपालीका लागि lightnepal.com।
काफल खाने कुइया मार्योला जुनकिरी सिसाकी गोलीले साथ देऊ भन्दिन म सम्झिदिए पुग्छ मलाई। म बसेको तिम्रो मुटु, म बसेको तिम्रो मुटु नदुखाए पुग्छ मलाई।
कुन चाहिँ हिरोले अभिनय गरिदियोस् जस्तो लाग्छ?
पल्सा दाइले।
पल्सा एकदम मनपर्छ। आदरणीय दर्शक महानुभावहरू नमस्कार। लाइट नेपाल अनलाइन पत्रिकाको युट्युब च्यानलको साथमा आज म एउटा विशेष प्रस्तुति लिएर उपस्थित भएको छु। आजको यो प्रस्तुतिमा हामीले बाल प्रतिभाका धनी जुन बाजुरा जस्तो विकट क्षेत्रबाट आज काठमाडौँ आइपुग्नु भएको छ। केही दिन यता उहाँ काठमाडौँमै हुनुहुन्छ र नेपाली गीत गायनको क्षेत्रमा आफूलाई उज्जवल नक्षत्रको रूपमा परिचित गराउँदै हुनुहुन्छ। यसो भन्दा अझ उत्तम होला कि भाईरल ब्वाय यतिखेर बालबालिकाहरू युट्युबमा भाइरल हुने क्रम बढेको छ। नेपाली गीत सङ्गीतको आकाशमा सबैले आआफ्नो तर्फबाट आफ्नो प्रतिभाहरूलाई प्रस्तुत गरेर नेपाली साङ्गीतिक आकाशमा एउटा उचाइ थप्दैछन्। यसै क्रममा हामीले आज यो प्रस्तुतिमा बाजुराका ध्रुव विकलाई भेटाएका छौँ। आउनुहोस्, उहाँसित भलाकुसारी गरौँ, मिठा कुरा गरौँ, रमाइला कुरा गरौँ र गीत सङ्गीतका पनि कुरा गरौँ। बाबु, तपाईँलाई लाइट नेपाल अनलाइनमा धेरै धेरै स्वागत छ अनि यो काठमाडौँमा पनि।
धन्यवाद।
बाबुको पुरा नाम, घर र कति वर्षको हुनुभयो भनिदिनुहोस्।
मेरो नाम चाहिँ हो ध्रुव बिक र मेरो गाउँ चाहिँ यो बाजुरा र म अहिले कक्षा 7 मा अध्ययन गरिरहेको छु। अब र मेरो उमेर चाहिँ हो 12 वर्ष।
यो 12 वर्षको कलिलो उमेरमा यति मिठो स्वरमा गीत गाउनुहुन्छ। तपाईँ त युट्युबमा अहिले भाइरल पनि भइसक्नु भएको छ। तपाईँको गीतहरू धेरै अरूका गीतहरू तपाईँले गाए भने पनि त्यो मिठास भरिएको स्वरमा धेरैले सुनिसकेका छन्। कस्तो लागिरहेछ?
अब मलाई चाहिँ रमाइलो लागिरहेछ अनि उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यति मिठो बोल्नु हुँदो रहेछ, कहाँ सिक्नुभयो?
अब यो चाहिँ आफ्नै गाउँमै सिका।
त्यहाँको भाषा र यहाँको यो बोल्ने भाषा उस्तै हो कि अलि फरक छ?
फरक छ।
त्यहाँको भाषामा के भन्छन्?
अब त्यहाँको भाषामा अब यता आऊ, कहाँ जाने आऊ, अनि कहाँ बस्ने आऊ, तिम्रो घर कहाँ हो, त्यसरी भन्दा।
त्यो भाषा बोलेर त्यतातिरको भाषामा कुनै कुनै दिन गीत पनि गाउनुभयो पहिला?
अब खै अब एक दुईवटा चाहिँ गाएँ होला मैले यतै।
कसरी तपाईँले यो गीत, नेपाली गीतलाई टपक्क टिप्नुभयो? त्यो त बाजुरा त धेरै दुर्गम ठाउँ हो, त्यहाँ नेपाली गीतहरू प्रशस्त पाइन्छन्, सुनिन्छ
पाइन्छन्।
है? हिन्दी गीतहरू पनि बज्छ होला नि त्यहाँ। तपाईँ यहाँ आएर हिन्दी गीत सुन्नु भएको छ कि नै यो काठमाडौँमा आइसकेपछि?
अब नेपाली गीतमा अब धेरै ध्यान दिइरहेको छु अनि थोरै थोरै हिन्दीमा पनि दिइरहेको छु।
भनेपछि बाजुराको त्यो विकट ठाउँमा बस्दा पनि तपाईँले नेपाली भाषाका गीतहरू पुरै सुन्नुभयो, नयाँ गीतहरू सबै बज्ने गर्थे त्यहाँ, होइन त? अनि यो मैले गीत गाउनुपर्छ र गीत गाउँछु भन्ने जुन हुन्छ नि, कहिलेदेखि गाउन थाल्नुभएको तपाईँलाई के हेक्का छ, याद छ?
अब मैले चाहिँ सानैदेखि गाउन थालेँ, 2 क्लासमा पढ्थेँ गाउन थालेँ।
स्कुलमा के भन्थे?
अब स्कुलमा राम्रो छ बाबु तिम्रो स्वर, अब नबिगार्नु, अब कहीँ हामी पनि तिम्रो सपोर्टमा धेरै छौँ, अब बाहिर गएर पनि राम्रो गर्नु, अब तिमीहरूलाई अब राम्रो छ तिम्रो स्वर पनि, अब तिमीले बाहिर जानुपर्छ जसरी पनि, अब बाबु यता बसेर काम छैन भन्नुभएको थियो।
अनि त्यतिखेर तपाईँ कति वर्षको उमेरमा हुनुहुन्थ्यो?
र अस्ति पनि भन्नुलाई अस्ति पनि भने हो, अब त्यति चाहिँ अब मलाई उमेरको थाहा भएन, अस्ति अस्ति अब 2 क्लासमै भनेको थियो, 2 3 4 5 मा भनेको थियो।
पहिला पहिला कुन चाहिँ गीत गाउनुहुन्थ्यो तपाईँले?
अब त्यस्तै अब रेडियो भनेको सुन्थेँ, रेडियो भनेको गाउँथेँ।
रेडियोमा कुन गीत गाउनुहुन्थ्यो? रेडियोमा सुनेको कुन गीत गाउनुहुन्थ्यो पहिला पहिला तपाईँले प्रायः?
अब त्यो याद भएन। अब
अहिले रेगुलर तपाईँले कुन चाहिँ गीत गाउनुहुन्छ?
अहिले चाहिँ म आधुनिकमै हो।
आधुनिकमा कुन चाहिँ गीत प्रायः तपाईँले गाइराख्नुहुन्छ? कहीँ गयो भने गीत गा ल बाबु भनेर भन्दाखेरि कुन गीत गाउने गर्नुभएको छ?
अब प्रमोद खरेल, प्रेम परियार, अब शिव परियार दाईको सबैको गाउँथेँ म दाईहरूको।
अहिले यहाँ आइसकेपछि तपाईँले कुनै त्यस्ता चर्चित कलाकार गायकहरूलाई भेट्नु भएको छ?
अब मैले प्रेम दाईलाई भेटेको, अब अरू कसैलाई भेटेको छैन।
प्रेम परियारलाई भेट्नु भएको, त्यो बाहेक कसैलाई भेट्ने छैन। अहिले भेट्ने इच्छा कसलाई जागिरह, कुन चाहिँ कलाकारलाई भेट्नु जस्तो लागिरहेछ?
अब प्रमोद खरेल दाई अनि शिव परियार दाई अनि उहाँहरूलाई चाहिँ भेट्नु मन छ मलाई।
तपाईँहरूलाई भेटाउने कुनै यो योजनाहरू बनाइदिएका छैनन्?
अब दाईहरूले पनि भन्दै हुनुहुन्छ अब कहिले भेट्नुलाई, अब त्यो मलाई डेट बर्थ थाहा भएन, अब कहिले भेटाउनुहुन्छ दाईहरूलाई थाहा होला।
हामी ध्रुव बिक भाइसित मिठा कुरा गर्दैछौँ। यो लाइट नेपालको च्यानलबाट तपाईँले हेरिराख्नु भएको छ। बाबु, तपाईँ यहाँ आउनुभन्दा अगाडि जुन किसिमको ठाउँमा, पहाडको विकट ठाउँमा हुनुहुन्थ्यो, टिभी हेर्नुहुन्थ्यो कि हुन्थेन?
छैन मेरो टिभी।
त्यहाँ घरमा टिभी छैन। घरमा अरू को को हुनुहुन्छ तपाईँको?
अब घरमा ड्याडी इन्डिया हुनुहुन्छ, मम्मी चाहिँ अब घरमा हुनुहुन्छ, अनि दाइ दिदी पनि घरमा हुनुहुन्छ।
तपाईँ कुन चाहिँ छोरा?
म कान्छु।
कान्छो छोरा। कान्छो छोराले यति मिठो गीत गाउनुहुन्छ भने दाईहरूले गाउनुहुन्छ कि गाउनुहुन्न?
मेरो घरमा कोही आउँदैनन्, परिवार आउँदैनन्, मेरो म मात्र।
तपाईँ कसरी यसरी गाउनै पर्छ भनेर आमाले सिकाउनु भयो कि दाजुले सिकाउनु भयो कि गाउँ टोल स्कुलको?
अब सानैदेखि अब मेरो स्वर पनि थियो, अनि म गाउन थाल्थेँ। अब कसले पनि मलाई यसरी गा नगा भनेर, मामुहरूले त अब नगा भन्थे अब होइन, उहाँहरूले हेरेर अब सानो पुच्छछ किन गाउँछस् अहिले भन्नुभएको थियो। अनि मैले मानेर तर पनि अब गीत गाउँछु भनेर गाएँ।
ए, अनि बुवाले के गर्नुहुन्छ?
ड्याडीले अब इन्डियामा चौकीदारी गर्नुहुन्छ अनि होटलमा काम गर्नुहुन्छ।
के काम गर्नुहुन्छ होटलमा? खाना पकाउने कि अरू कुनै?
अब त्यो मलाई थाहा भएन दाइ।
कहिले कहिले आउनुहुन्छ बुवा?
अब ड्याडी टाइम मिल्यो भने दसैँमा आउनुहुन्छ, टाइम मिलेन भने कहिले आउनुहुन्न।
भनेपछि वर्षको एकपटक बुवालाई देख्न पाउनुहुन्छ। अनि आमाले के गर्नुहुन्छ?
अब मम्मीले अब घरमा काम खाना बनाइदिने अनि बस्ने त्यति हो।
अनि दाजुहरू?
दाजुहरू चाहिँ अब त्यस्तै बस्नुहुन्छ, अब यो 12मा पढिरहेका छन् दाईहरू, अनि दाई एउटा 12मा छ, अनि एउटा चाहिँ अब भर्खर एससी दियो। अब 12 दाईको अब केही अहिले जब पनि छैन, हाम्रो अब विगत जिल्लामा जब पाइँदैनन्। अब डिग्री फाइनल गरेको मान्छेहरूले नै पाएको छैन जब, अब दाईहरूले त दिँदैनन् जब।
तपाईँलाई के लाग्छ, गायनले तपाईँलाई अगाडि पुर्याउँछ जस्तो आत्मविश्वास बढेको छ कि छैन अहिले यो काठमाडौँ आइसकेपछि?
अब बढेको छ, धेरै बढेको छ।
अनि गीत गाउनको लागि कसैले अफर गरेको छ अहिले तपाईँलाई?
गरेको छैन, अब मलाई थाहा भएन, अब दाई दिदीहरूलाई थाहा हुनसक्छ।
अब काठमाडौँमै बस्नुहुन्छ, सङ्गीत सिक्नुहुन्छ, अनि अब यहीँबाट आफ्नो भविष्य कोर्नुहुन्छ, होइन त? यो बाहेक अरू के योजना बनाउनु भएको छ?
अब पढेपछि अब के जब लागिन्छ अब त्यो मलाई थाहा भएन। फर्स्ट अब पढेपछि अब सिङ्गिङ गायन क्षेत्रभित्र पनि छिरेपछि अब पढेपछि अब के हुने अहिले त्यो सोचेको छैन। अब पढेपछि थाहा हुन्छ। अब पढेँ अब एउटा जबमा लाग्ने पछि।
काठमाडौँ आएको कति दिन भयो?
काठमाडौँ आएको 6 दिन जति भयो।
अहिले सबैभन्दा धेरै मिस गर्नुभएको कसलाई?
मम्मीलाई अनि ड्याडीलाई, दाईलाई, दिदीलाई, भाउजूलाई।
कति बेला याद आउँछ?
अब कस्तो भनेपछि अब खाना खाने टाइममा, अब सुत्ने टाइममा अनि खेल्ने टाइममा याद आउँछ भाइहरूको। अनि
तपाईँले त्यहाँ सबैभन्दा धेरै सँगै बस्ने सङ्गत गरेको साथीहरू को नाम लिनुपर्दा
सबैसँगै सब तर थिए, अब साथीहरू सबसँग बस्थे, तर अब सबभन्दा मिल्ने साथी चाहिँ अब सबिन, राहुल, विजय, योगेन्द्र त्यति थिए।
तिनीहरू कति वर्षका हुन्?
अब तिनीहरू चाहिँ अब एउटा चाहिँ सबिन चाहिँ अब मेरो हाइटको, अनि राहुल पनि मेरो हाइटको, अब योगेन्द्र 13-14 वर्षको भयो होला, अनि बिजु अब मेरै हाइटको होला।
पढाइमा कुन चाहिँ विषयमा सबैभन्दा अब्बल लाग्छ आफूलाई?
अब सबैभन्दा अब्बल लाग्ने विषय अब होला नेपाली अनि गणित अनि अब इङ्ग्लिस।
अहिले यहाँ आइसकेपछि स्कुल त सुरु गर्नुभएको छैन नि, कहिलेदेखि सुरु गर्नुहुन्छ?
अब भोलिदेखि होला।
त्यहाँको पढाइ र यहाँको पढाइमा पक्कै पनि अन्तर त हुन्छ होइन? तयारी कस्तो गर्नुभएको छ?
अब तयारी अहिले केही छैन, अब स्कुल पढेपछि अब तयारी गर्न सक्छु होला। अब बुक पनि दिएको छैनन्, अब होला तयारी।
अब हामी तपाईँसित अलिकति साङ्गीतिक पाटोको कुरा सोध्छौँ। तपाईँले नाम लिनुभयो प्रमोद खरेल, शिव परियार भन्नुभयो, यो बाहेक अरू कलाकार कस कसलाई चिन्नुहुन्छ गायकहरू?
अब मैले अब रियल चाहिँ देखेको छैन। अब अल्मोडा दाई होइन, अब जनक दामदाकारी दाई, अनि अब खै अब रामजी खाँड दाइ, अब मलाई थाहा छैन अलिअलि।
अहिले चिनेको जसरी जतिको नाम लिनुभयो उनीहरूको आकार कस्तो छ, अनुहार कस्तो छ, सम्झना आउँछ भन्न मिल्छ?
आउँछ।
ल भनिदिनुहोस्, प्रमोद खरेलको फेस कस्तो छ?
अब रुवा दाई, प्रमोद दाईको बेडिएको छन् रुवा, अनि सेप परेर त यस्तो रुवा लाउनुहुन्छ, त्यही हो।
अनि अल्मोडा दाईको
अब अल्मोडा दाई चाहिँ यस्तो लाउनुहुन्छ, यस्तो।
यस्तो गर्नुहुन्छ। अनि गायिकाहरूको नाम थाहा पाउनु भएको छ? गायिकाहरूको कहिले पनि गीत सुन्नु भएन?
अब सुने पनि मलाई अब ध्यान हुँदैन, अब म ध्यान गर्दैन र अब।
त्यति याद गर्नु भएन। हिरो हिरोइन चिन्नुहुन्छ? कुन कुन नाम भन्नुहोस् त।
अनमोल केसी दाई, पल दाई, अनि प्रदीप दाई, अनि राजेश हमाल, निखिल उप्रेती, विराज भट्ट दाई, अनि
तपाईँको स्वरमा कुन चाहिँ हिरोले अभिनय गरिदियोस् जस्तो लाग्छ?
पल्सा दाईले।
पल्सा एकदम मनपर्छ। उता बाजुरामा पनि पल्सालाई चिन्छन्
धेरैले चिन्छन्।
हो? त्यहाँ सिनेमा हल त छैन है?
छैन सिनेमा।
अब म बाबुसित के गीतहरू सुन्न चाहन्छु। तपाईँले पहिलोचोटि बाजुरामा कहीँ गाउनुभयो होला, कुन गीत गाउनुभएको थियो? हेक्का छ, सम्झना छ भने त्यो गीतबाट हामी बाबुको गीतहरू सुन्छौँ।
बाजुराको गीत, अब बाजुराको गीत
देउडा, यताको देउडा के भन्छ?
अब देउडा मलाई थाहा भएन, अब हाम्रै बोली जस्तो एउटा गीत छ।
देउडा भन्छ है।
काफल खाने कुइया मार्योला जुनकिरी, सिसाकी गोलीले, सिसाकी गोलीले, हे लाग्दै माया बढ्दै गयोला जुनकिरी, त्यो तिम्रो बोलीले, त्यो तिम्रो बोलीले, काफल खाने कुइया मर्योला जुनकिरी।
त्यसपछि अर्को कुन गीत गाउनुभएको थियो?
अब मलाई थाहा भएन खासै।
तपाईँले जानेको कुनै गीतहरू अरू गुनगुनाउनु न।
अब साथ देऊ भन्दिन म, सम्झिदिए पुग्छ मलाई, साथ देऊ भन्दिन म, सम्झिदिए पुग्छ मलाई, म बसेको तिम्रो मुटु, म बसेको तिम्रो मुटु, नदुखाए पुग्छ मलाई, नदुखाए पुग्छ मलाई, साथ देऊ भन्दिन म, सम्झिदिए पुग्छ मलाई।
अरू कुनै छन्?
अब अरू छैनन् होला।
आमाले गीत गाउनुहुन्थ्यो कि?
अब मम्मीले खासै गाउनुहुन्थ्यो, अब देउडा गीतहरू गाउनुहुन्थ्यो।
हो, आमाकै स्वरबाट बाबु प्रभावित भएर अहिले गीत गाउन थालेको हो। आमाले सिकाउनु भयो, पहिलो गुरु त आमा नै भन्नु पऱ्यो होइन त। अनि बाबुलाई अब साथीभाइहरू सबै छुटे, अब काठमाडौँबाट नयाँ भविष्य बनाउँदै हुनुहुन्छ। अब अगाडि म के गर्छु, अब कसरी अगाडि बढ्छु जस्तो लागिरहेछ?
अब त्यो मैले सोचेको छैन, अब सिङ्गिङ क्लास सिकेपछि थाहा हुन्छ।
कहाँ सिकाउने र कोसित सिक्ने विचार गर्नुभएको छ?
अब मलाई नाम थाहा भएन, अब तिरुपाती बोर्डिङ स्कुलमा सिकाउनुहुन्छ।
केही भन्नुभएको छ? तिरुपति बोर्डिङ स्कुलमा सिकेर यहीँ पढ्ने, यहीँ बस्ने भन्नुभएको छ होइन त? हो। अब तपाईँ जस्तै प्रतिभाका धनी त्यो बाजुरामा अझ छन् कि छैनन् जस्तो लाग्छ?
अब खै मलाई थाहा भएन।
तपाईँसँगै गाउँदै हिँड्ने कोही साथीभाइहरू कोही थिए?
मेरो साथीहरू पनि थिए, अब गाउँथे थोरै थोरै, अब थाहा भएन।
तपाईँ जस्तै गाउँथे? तपाईँ मात्रै एकदम राम्रो गाउने मध्ये पर्नुहुन्छ होइन त? अन्तमा हाम्रो लाइट नेपाल अनलाइन च्यानल हेरिराख्नु भएको छ। विदेशमा रहने, नेपालमा रहने सबै तपाईँ जस्तै उमेरका प्रतिभाका धनी लुकेर बस्नु भएको होला। त्यस्तो प्रतिभाको धनी कलाकार बन्न चाहने बालबालिकाहरूको लागि र आफूले गरेको यो क्षेत्रमा अहिले जुन किसिमले अगाडि बढ्दै हुनुहुन्छ त्यसबारे केही भन्न सक्नुहुन्छ?
अब म के भन्न चाहन्छु भने सबै अब लाइट नेपाल हेरिरहेको हुने दर्शकहरूलाई म के भन्न चाहन्छु भने उहाँहरूलाई नि अब धेरै धेरै धन्यवाद दिन चाहन्छु आज मलाई यहाँसम्म पुगाइदिनु भएकोमा, र भविष्यमा पनि अब मलाई यसरी नै अगाडि बढाइदिनु होला, किनभने अब राम्रो तपाईँहरूको साथ र माया चाहिन्छ। सबभन्दा इम्पोर्टेन्ट भनेको तपाईँहरूको माया र साथ हो। अब माया साथ भविष्यमा हजुरहरूले दिनुहुन्छ भन्ने आशा गरेको छु र अब यसरी नै मलाई माया गर्दै जानुहुन्छ भने हजुरहरूको सामूमा म एउटा राम्रो ठुलो सिङ्गर बनेर आउँछु। र अब प्रतिभा लुकेहरू अब आफ्नो मेरालाई के भन्न चाहन्छु भने अब किनभने अब आफ्नो प्रतिभा लुकाउनु हुँदैन। प्रतिभा लुकाएपछि अब त्यो मान्छे भगवान्ले दिएको भने अब त्यो आफैसँग लुक्यो भने अब भगवान्ले केही गरेर खाऊ भने अब त्यो न असफल सफल हुँदैन। अब के भन्नु भने अब प्रतिभा देखाइरहनुपर्छ। अब काहीँ अब अचानक अब अफरहरू आउँछन्, अब अफरहरू आएपछि अब हामीले अब काहीँ बोलाएपछि जानुपर्छ। अब त्यस्तरी अफरहरू आउँछन्, अब प्रतिभा लुकाउनु हुँदैन भन्नेले म यति नै भन्छु।
धेरै धेरै धन्यवाद बाबुले हामीलाई समय दिएकोमा।
Thank you.
दर्शकवृन्द, उहाँ हुनुहुन्छ ध्रुव बिक, बाजुराको जस्तो विकट क्षेत्रबाट नेपाली साङ्गीतिक आकाशमा आफ्नो नाम कोराउन आउनुभएका एक प्रतिभावान बाल कलाकार। हामी चाहन्छौँ यस्ता बाल प्रतिभाहरू देशका थुप्रै क्षेत्रमा कुनामा लुकेर बसेका छन्, ती प्रतिभाहरूले पक्कै पनि राम्रो अवसर पाओस् र भाइको जीवनमा एउटा गायक बन्ने सपना छ, त्यो सपना पुरा होस् र तपाईहरू सम्पूर्ण दर्शकहरूको साथ र सहयोग प्राप्त होस् भन्ने आशा राख्दै क्यामेरामा रिना शाहको साथमा म रतन चन्द पनि आजको यो प्रस्तुतिबाट बिदा माग्दछु। लाइट नेपाल अनलाइन च्यानललाई सब्सक्राइब, लाइक र सेयर गर्नुहोला भन्दै आजको यो प्रस्तुतिबाट बिदा माग्छु। हवस् त, नमस्ते।